केटा हो त्यो केटी होइन र? ए कता हो? कस्तो तिमीलाई नजिस्काए कसलाई जिस्काउने त?
यति राम्री भएर हेर्ने कसले जिस्काउन र हो?
तिमी जस्तो छैन नि त।
हेर्नुहोस् है, पुलिससम्म पुर्याइदिन्छु कुरा म।
किताब पनि बोकी छ, हामीलाई पनि पढाइदेऊ न। ल गइ भोलि छोड्नुहुन्न है केटा।
पुलिसलाई त भनिदिन्छ अरे, मेरो बाउलाई एक कल दिएपछि हामी होइन केटाहरू, के चिन्ता र हामीलाई?
हामीलाई कसैको डर छ केटा? अनि ल भोलि यही बाटो गर्नुपर्छ ल।
ए यार क्या आइटम थियो, आज त आउँदै आएन त।
क्या जिउ डाल मिलेको थियो है त्यस्तो केटी हेरौँ, हिजो भागेर आज त छोड्नु है केटाहरू।
हो केटा हो।
हो आज त बाटो कुरेर भयो नि, आज छोड्नुहुन्न केटा हो।
आउँदै आएन त केटा हो, के हो र?
खाना के तिमीहरू? ल ल ल ल ल ल। ओए केटा हो, त्यही होइन त्यो केटी होइन?
ओए आज त
ल आहो, आज त झन् फुलबुट्टा कहाँ हो? आज पनि किताब बोकेर पढाउ आज। कस्तो छोड्यो भने छोड्ने हो र हामीले? समात समात केटा होला, समात समात आउन आऊ यता। समात समात ल ओए ल ओए, सल त लिएर जानु हो। ल भोलि पनि छोड्नुहुन्न केटा, 2 दिन।
ए छोरी आज गयो यार, चान्सै गयो केटाहरू, मजा आएन मलाई त यार।
मलाई त कहाँ मजा आयो र, सल पनि ल त्यसको सल ल जाऊँ, भोलि कुर्नुपर्छ यही बाटो त्यसलाई। कहाँ गइस होला छोरी, कहाँ गइस
छोरी? के भयो छोरी? के भयो कि भन त?
अस्ति त हातपात मात्रै भएको थियो, आज त
कसले छोरी नरौ त, एकछिन नरौ त, कसले त्यस्तो गरेर भन त छोरी?
टोलको केटाहरूले।
ए बुढा, ए बुढा छिटो आउनुहोस् न, हेर्नुहोस् त आउनुहोस् न, तिमीलाई के गरेछ हेर्नुहोस् त।
के भयो छोरी, के भयो भन त छोरी, भन छोरी, बाबालाई भन।
म कलेज पढ्दिनँ बाबा, म त्यो बाटो हिँड्दिनँ अब।
आस्ते बोल, आस्ते सुन्छ अर्काले। ल बस बस त बस।
यस्तो भनेर कहाँ हुन्छ छोरी? ल बस त एकचोटि बस बस छोरी, नरौ। हामी बुवा मम्मी लिएर तिमीलाई के गर्नु दिन्न छोरी, नरौ। जाऊ एकछिन भित्र जाऊ, हामी बुवा मम्मी चाहिँ यहाँ कुरा गर्छौँ एकछिन। ल तिमी जाऊ छोरी। ए बुढा हेर्नुहोस् त, हाम्रो छोरी आफ्नै टोलमा यस्तो हुन थालेछ, अरू के गर्नु कुरा गर्ने यहाँ? के गर्नु पर्यो बुढा?
तिमी नआत्तिउ न, म के गर्छु।
पुलिस कहाँ जानु पर्यो बुढा? यस्तो भएन नि, यसरी हाम्रो समाजमा यसरी कसरी बस्ने हामी छोरी मिलेर?
पुलिसको कुरा नगर न, पुलिसले थाहा पायो भने सारा समाजले थाहा पाउँछ, समाजले थाहा पायो भने हाम्रो छोरीको इज्जत के हुन्छ, हाम्रो इज्जत के हुन्छ, सोच न आफै।
बुढा यसरी चुप लाएर कसरी बस्नु त नि? पुलिसको लागि त भन्नै पर्यो, यसरी चुप लाएर बसेर भएन। अहिले मात्र हातपात गरेछ, पछि अरू केही नहुने भयो भने के गर्ने?
नआत्तिउ न बुढी, अब उनीहरूलाई पुलिसमा भन्यो भने एक दिन राख्ला, दुई दिन राख्ला, तिनै दिन राख्ला रे, तर उनीहरू निस्किन्छ। पछि चरित्रमा दाग आउने हाम्रै छोरीको त हो नि। यस्तो कुरामा सोच समझ के गर्नुपर्छ।
ए बुढा, अनि कसरी बस्नु त नि हामी? ल के गर्नु पर्यो? तिनीहरूलाई सजाय दिनु पर्यो। तिनीहरूलाई यसरी छोड्यो भने त तिनीहरूलाई अझै आत्मबल बढ्छ, अरू पछि फेरि नहुने कुरा गर्ला रे। तिनीहरूलाई कसरी हुन्छ सजाय दिनु पर्यो। म केही जान्दिनँ बुढा। तिनीहरूलाई चाहिँ तिनीहरूको आमा बुवा लिएर यहाँ के गर्ने हो कि आमासम्म ल्याएर राख्ने हो? मलाई चाहिँ तिनीहरूलाई एकचोटि खबरदार गर्नु कि पुलिस कहाँ जान्छ न त म के गर्ने बुढा भन्नुहोस् तपाईँ आफै।
छोरीलाई हेर न, छोरीको बिहा गर्ने उमेर भइसक्यो, अब यस्तो कुरा थाहा पायो भने छोरीलाई कसरी बिहा गर्छ? यस्तो कुरा म गरिहाल्छु नि, तिमी नआत्तिउ न।
के हो हाम्रो साथी त आउँदैन आउँदैन त।
ल हो कता हो?
के छ सोल्टीहरू? ए आजकल त यसो होइन बाउसँग हिँड्ने अरेको, यसो दायाँ बायाँ नि गर्न दिन्न, हल्का बिजी छु नि त होइन, अनि त्यही भएर तिमीलाई भेट्न नआएको, चिन्ता नगर न, आइहालेँ नि त म होइन।
केटी जिस्काउन भन्छ त डाँडै काटेर आउँछस् नि हो।
आज के भयो त नि, छोरोले त बाटो बिर्से जस्तो छ नि।
ए बाटो नबिर्से त आएको छु नि त, एउटा गीत थियो नि, के गीत थियो हामीले गाइरहेको थियौँ नि बाटोमा हिँड्दा, के अरे?
ए त्यो तरुनीहरूको बारेमा?
गाइदिउँ न त आज पनि।
कलियुगको बेलामा जोसमा हुन होस्, तिम्रै छोरी तरुनी हामीलाई के को दोष।
होइन केटा हो?
हो केटा हो।
अनि अस्तिको त गयो क्या, यो बाटो हिँड्ने त कलेज पनि छोडे अस्ति छ।
ए अस्ति त डेन्जी हान्दै खुट्टै किचेर मलाई घुट्याएर भाग्यो यार केटा।
ओके यार, अहिलेकोले त प्रतिकार गर्न सुरु गर्छ देशमा, के अरे डिफेन्स भन्छ कि डिफेन्स रे अङ्ग्रेजीमा। हो कि
डिफेन्स के भन्छ? डिफेन्स भन्ने के हो?
गर्छ नि केटीहरूले हातपात हान्ने बेलामा यसो छक्काए जस्तो हाने जस्तो त्यस्तो रहेछ के।
ए भनेपछि त्यो पनि हातबाट फुट्की। अब चाहिँ सानसानो केटीहरू हेर्न पर्ला जस्तो छ केटा।
अँ केटा हो यार, त्यसले त प्रतिकार पनि गर्न सक्दैन नि त।
यसो ल नानी भन्यो मिठाई सिठाई दिन्छु तिम्रो अङ्कल भन्यो होइन, यसो बिस्कुट किनिदियो हरिदियो अनि फकायो होइन, अनि
पटिहाल्छ के गाह्रो भएर।
त्यही त हो, नानीले त लाली बाली गरेर फकाएर नि कुनामा लान सकिन्छ केटा होइन। त्यही नि हाम्रो टोलमा बच्चाहरूको सानो सानो नानीहरूको कमी छ त केटा हो?
छैन केटा, छैन।
ल ल अब यसो आँखा चाहिँ तन्काइराख्नु पर्यो। ल उता पर को हो त्यो खेले जस्तो छ त?
ओइ ओइ ओइ, त्यो उसको छोरी होइन, कसको छोरी? ए, त्यो बुढोको छोरी के?
हर्केको छोरी के? हर्केको छोरी कति राम्री भएर के गर्नु, आज चाहिँ छोड्नु हुन्न केटा।
म त बिस्कुट किन्न जान लाग्यो।
अङ्कल हुँदा हुँदा अङ्कलले बिस्कुट किनिदिनुहुन्छ,
ठुलो बिस्कुट किनिदिन्छ अङ्कलले।
पैसा छ कि गोजीमा कति धेरै छ।
अङ्कलले चाउ चाउ बिस्कुट मिठाई सबै किनिदिनुहुन्छ। ल हिँड
किन्छु क्या मैले, मम्मी हटा जान देऊ त।
हुन्न, तिनजनाले ल अङ्कलहरूसँग।
अङ्कल कस्तो अङ्कल हो? जान्छु म के बिस्कुट किन्न।
ठुलो बिस्कुट किनिदिन्छ नि त अङ्कलले।
आफै किन्छु।
यति ज्ञानी भएर ल ल मान अङ्कलले।
जान्छु म आमा।
यो त साह्रै माने केटा, च्याप्चुमै पारेर आइज खुल्टै आइज आइज सुता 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 सुता। त आज त छोड्ने होइन केटा, समात समात समात। खुट्टा नि चलाउँदै रहेछ त बा। छोड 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 केटा, ल मार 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 ढुङ्गाले हान हान हान। ओए ओए।
सास त चल्दैन त केटा हो।
मऱ्यो क्या केटा हो, यो त के गर्ने
ओए ए छोड्दै केटा।
हो नि त, यस्ता मर्छन् त।
ए छोड्दै, मेरो बाबालाई एक कल दिएपछि कता कता कुरा मिलाउँछ। छोड्दै, यसलाई हेर्छु कोही मान्छे आयो भने झ्याउँछ। ए।
मलाई छोडेन त्यो बलात्कारीले आमा, छोडेन आमा, छोडेन, छोडेन आमा, मलाई त्यो बलात्कारीले छोडेन आमा। मलाई कति बिन्ती गरेँ तिमीलाई, कति बिन्ती गरेँ मलाई छोड्दे भनेर, तर मलाई छोडेन आमा, छोडेन मलाई त्यो बलात्कारले। हेर मेरो दशा आमा, मेरो दशा हेर आमा, हेर आमा। मलाई छोडेन त्यो दरिद्रले आमा, मलाई छोडेन आमा, मलाई छोडेन आमा। म मऱ्यो भने मेरो आत्मा मरेको छैन आमा, मेरो आत्मा मरेको छैन। म मऱ्यो भने मेरो आत्मा मरेको छैन आमा, छैन आमा। मलाई न्याय देऊ आमा, न्याय देऊ, न्याय देऊ आमा, मलाई न्याय देऊ। ती बलात्कारीहरूलाई सजाय देऊ आमा, सजाय देऊ, फाँसी देऊ तिनलाई, फाँसी देऊ। बल्ल मेरो आत्माले शान्ति पाउँछ आमा, बल्ल शान्ति पाउँछ मेरो आत्माले। मेरो आत्माले शान्ति पाएको छैन, छैन आमा, छैन। मलाई तिमीले छोडेन आमा, मैले कति रोएँ, कति कराएँ, तर मलाई तिमीले छोडेन आमा, छोडेन। ती सबै कुरा त्यसलाई भेटाएर आमा, ती सबलाई सजाय देऊ आमा, सजाय देऊ। तिमीले सजाय पाएपछि बल्ल मेरो आत्माले शान्ति पाउँछ आमा, बल्ल शान्ति पाउँछ आमा। म मरे पनि मेरो आत्मा मरे छैन आमा, मेरो आत्मालाई शान्ति देऊ आमा, शान्ति देऊ आमा, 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 मेरो आत्मालाई शान्ति देऊ आमा, आमा मलाई न्याय दिलाइदेऊ आमा, आमा मलाई न्याय दिलाइदेऊ आमा, मलाई न्याय देऊ आमा, मलाई न्याय दिलाइदेऊ आमा।
बलात्कार त्यसैले आदरणीय जयनारी दिदीबहिनी, हामी बलात्कार विरुद्धको महाअभियानमा छौँ। कञ्चनपुरको घटनापछि अहिले नेपालमा 32वटा बलात्कार र यौन दुर्व्यवहारका 32वटा घटना छन्, जसमा दुईटा वृद्ध आमा पनि शिकार भएका छन्। त्यसैले अतिबाट अत्याचार भइसकेपछि तपाई हामी सडकमा जुर्मुराउनु पर्छ। यही